दर्शकवृन्द, हिजोबाट प्रदर्शनमा आएको चलचित्र सिटामोलले बक्स अफिसमा ठिकठाकको सुरुवात गरेर आज दोस्रो दिन एकदमै राम्रो पिकअप लिएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र सिटामोलको हिजो पहिलो दिनको इस्टिमेट बक्स अफिस कलेक्सन साथै आज दोस्रो दिनको अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा सौगात मल्लको डाई हार्ट फ्यान हुनुहुन्छ र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। राजबहादुर सानेको निर्देशन, त्यसैगरी राजबहादुर साने र प्रदीप भारद्वाजको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा नेपाली चलचित्र क्षेत्रका एक भर्सटाइल अभिनेता सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखक लगायतलाई देख्न सक्छौं। श्रीदेवी फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रले जुनतारा फिल्मसँग सहकार्य गरेको छ। चलचित्रमा भूगोल कुमार कार्की र विकास राज जोशीको लगानी रहेको छ। दर्शक महानुभावहरू, चलचित्र नेपालभरि हिजो पहिलो दिन विभिन्न फिल्मसँग प्रतिस्पर्धा गरेको बावजुद पनि 80 देखि लिएर 90 सोज प्राप्त गरी प्रदर्शन भएको थियो। फिल्मको ओपनिङ र एन्डिङलाई दर्शक श्रोताले सबै रुचाएका छन्, तर विशेष गरी बीचमा बाल कलाकारलाई मात्र धेरै फोकस गरिएको कारणले केही नेगेटिभ रिभ्यू भने कतिपय रिभ्यूहरले दिएका थिए। तर अफसोस, फिल्मको कथावस्तु एकदमै उत्कृष्ट भएर पनि पुलअप गर्न नसकेको भन्ने रिभ्यू दिइरहेका थिए। तर दर्शक श्रोताले भने फिल्म राम्रो रहेको प्रतिक्रिया दिएका थिए। फिल्म रिभ्यूहरको लागि होइन, दर्शकको लागि बनाइन्छ। दर्शक महानुभावहरू, चलचित्रले पहिलो दिन हिजो झन्डै 15 लाख हाराहारीको ओपनिङ गरेको प्रक्षेपण गरिएको छ। चलचित्रको बक्स अफिसमा आज दोस्रो दिन शनिबार हो, सार्वजनिक बिदा, त्यसको प्रभाव भने देखिएको छ। यो फिल्मले अहिले मर्निङको सोमा ओभरअल अकुपेन्सी झन्डै 15% हाराहारीको लिइरहेको छ। केही हलमा फिल्मको अकुपेन्सी 50% देखि 80% सम्म पनि रहेको छ। दर्शक महानुभावहरू, डेको सोसम्म आइपुग्दा फिल्मले 20 देखि 25 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि लिएर 40% सम्मको अकुपेन्सी लिने देखिरहेको छ भने केही हलमा चलचित्रको अकुपेन्सी आज 50 देखि लिएर 80% सम्म रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज दोस्रो दिन 20 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो फिल्मले पहिलो दिन र दोस्रो दिन कतिको कमाइ गर्यो त्यो त चलचित्रको निर्माता, वितरक अथवा विकास बोर्डले आधिकारिक कमाइ सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। हवस् त, यति भन्दै सम्पूर्ण हाम्रा भगवान रूपी दर्शक श्रोतालाई रक्षाबन्धन तथा जनै पूर्णिमा साथै क्वाटी खाने दिन, संस्कृत दिवस र ऋषि तर्पणीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।